नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल असोज महिना 14 गते मंगलबार, तदनुसार सेप्टेम्बर 30 तारिक सन् 2025, नेपाल सम्बत 1145 कौलाथ्व, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, आश्विन शुक्ल पक्षको आज अष्टमी तिथि, पूर्वाषाढा नक्षत्र, शोभन योग, बालवकरण, आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय समय बिहान 5:56 रहेको छ भने सूर्यास्त साँझ 5:49 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज महाअष्टमी व्रत, भौमाष्टमी व्रत, कालरात्रि र गोरखकाली पूजाको दिव्य दिन आज रहन गएको छ। आज नवरात्र अन्तर्गत भगवती महागौरीको विशेष पूजा आराधना गरिरहेको दिन हो यो आजको लागि अष्टमी, महाअष्टमीको दिन। र आज विशेष गरेर हात हतियारहरूको पूजा गर्ने, अस्त्र शस्त्र हतियारहरूको विशेष पूजा गरिन्छ र त्यस्तै गाडी वाहनहरूको पनि विशेष पूजा गर्ने आजको दिन हो। र आजको दिनलाई विशेष गरेर आज भगवती महामाया जगदम्बिका शक्ति स्वरूपा देवीलाई दिव्य आराधना गर्ने परम पवित्र दिव्य दिन रहन गएको छ। आजको दिनमा विशेष गरेर कन्यालाई आज कन्या पूजाको पनि विशेषता रहन गएको छ। कन्याहरूलाई विशेष पूजा गर्ने र त्यस्तै अस्त्र शस्त्रहरूको पूजा गर्ने र भगवती दुर्गाको विशेष पूजा आराधना गर्ने आजको दिन भगवतीको दिव्य स्वरूप, भगवतीका दिव्य शक्ति स्वरूप भगवती महामाया जगदम्बिकाको पूजा आराधना गर्नाले सदैव शक्ति प्राप्त हुने, आँटेका कामहरू पुग्ने, दिव्य फल प्राप्त हुने यस्तो यो दिव्य दिन आज रहन गएको छ। र आजको दिनलाई विशेष गरेर आज भगवती महागौरी स्वरूपा भगवतीलाई दिव्य वन्दना पूजा गर्ने। ओम सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। यसरी भगवती महामाया जगदम्बिका मातालाई दिव्य पूजा गर्ने, वन्दना गर्ने दिन आजको दिन। र आजको दिनलाई विभिन्न रूपमा आज अष्टमी तिथि भगवान शिवजीको तिथि हो। तिथिका देवता शिवजी हुनुहुन्छ र आज बारका देवता गणेश भगवान हुनुहुन्छ। आज गणेश भगवानलाई दिव्य वन्दना गर्ने। ओम गं गणपतये नमः, ओम नमः शिवाय, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे श्री सीता रामचन्द्राभ्याम नमः। अहिले भगवान राम भगवानका पनि दिव्य लीलाहरू चलिरहेका छन्। भगवान रामले प्रत्येक दिन भगवानले रावणको प्रत्येक शिर काटिरहनु भएको र यस्तै गर्दै गर्दै आजको दिन रावणका 8वटा शिर काटिएको दिन हो। आज भोलि 9वटा काटिन्छ भने पर्सिको दिन अनि रावणका दशानन भनिन्छ, 10वटा उसका टाउका थिए, शिर थिए र दसैँको दिनमा 10वटा उसका शिर काटिएर त्यही खुसियालीमा दसैँ मनाइन्छ। हामीहरूले यसरी यो विजय उत्सव मनाइन्छ। दसैँको टिको लगाएर घर घरमा भेटेर र दानव रूपी राक्षस रूपी दानव रूपी रावणलाई वध गरेर अनि सत्यको विजय भएर सत्यको थापना गरेको हुनाले त्यही खुसियालीमा जमरा लगाउने, सबैसँग भेटघाट गर्ने, टीका लगाउने खुसियालीमा, किनकि असत्यमाथि सत्यको विजय भएको हुनाले त्यही खुसीमा हामीहरूले यो दसैँ पर्व मनाइन्छ। राजा भगवती महागौरीको विशेष पूजा गर्नाले दिव्य फल प्राप्त हुने अत्यन्त दिव्य दिन रहन गएको छ। र अन्य महत्त्वपूर्ण जानकारीहरू, आज मंगलबारको दिनमा कपाल नकाट्ने, शरीरमा तेल नलगाउने, नयाँ काम सुरु नगर्ने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। राजा भगवानलाई राता फुलहरू, रक्त चन्दनहरूले पूजा गर्ने, गणेश भगवानलाई दुबो चढाउने, गणेशजीलाई विशेष गरेर लड्डु चढाउने, सिन्दूर चढाउने, दुबो चढाउने र गणेश भगवानलाई दिव्य आराधना गर्ने। यति मात्रै होइन, आज तिथिका देवता शिवजी भगवान भोले बाबालाई पनि दिव्य पूजा आराधना गर्ने। र यति मात्रै होइन, आज यो भगवती महागौरीलाई विशेष पूजा गर्ने आजको दिन महागौरीयै नमः।
यस्तो दिव्य दिन, परम पवित्र दिव्य दिन रहेको छ। आज भगवानलाई नैवेद्यको रूपमा आजको दिनलाई विशेष गरेर केरा भोग लगाउने, नरिवल, काँचो नरिवल भोग लगाउनु अति उत्तम मानिन्छ आजको लागि। आज तिथिको हिसाबले पनि आजको दिनलाई विशेष गरेर काँचो नरिवल, पानी आउने नरिवललाई आज अथवा बिजौरा पनि आज चढाउन सकिन्छ, बिमिरो र काँचो नरिवल, पानीसितको नरिवल पनि आज भोग लगाइदिने, चढाइदिने। भगवती महामायालाई दिव्य शक्ति प्राप्ति हुन्छ र यस्ती भगवती महामायाको दिव्य पूजा आराधना गर्ने, राम्रा राम्रा चिजहरू चढाउने, अनार ल्याएर चढाउनुहोस्, फलहरू चढाउनु, केरा चढाउनु, फुलहरू राम्रा राम्रा मगमग मगमग बासना आउने दिव्य दिव्य चिजहरू ल्याएर चढाउनुहोस्। तर दुर्गा मातालाई दुबो नचढाउनु होला, बस अरू सबै चिज चढाइदिनुहोस्, एकदम राम्रो झलझल बनाउनुहोस्, तर दुबो नचढाउनु भनिएको छ। दुबो बाहेक अरू चिजले पूजा गर्ने यस्तो दिव्य दिन रहन गएको छ। प्रस्तुत छ आजको लागि विभिन्न जानकारी। अब भोलि यो 16 गते दशैंको दिन बिहान 9:23 देवीको विसर्जन गर्ने, 11:53 टीका ग्रहण गर्ने शुभ साइत रहन गएको छ। अत्यन्त दिव्य टीकाको शुभ साइत हो 11:53। यो 11:53 यो 1 मिनटको मात्र यति समय काठमाडौँको लागि मात्र यो निर्धारित गरिएको समय हो। पूर्व जाँदा फरक हुन्छ, पश्चिम जाँदा फरक हुन्छ। त्यस हुनाले हजुरहरूले 11:53 देखि 12:30 बजेसम्मको समयमा हजुरहरूले टिको लगाउनु। त्यस बिचमा यो अभिजित मुहुर्त पनि आउँछ। सबैले धेरैजना बस्नुभएको हुन्छ, सबैलाई एकैचोटि 11:53 टिको टक्कै लागिँदैन। त्यस हुनाले समय चाहिँ अलिकति खर्च हुन्छ। तर बस्न चाहिँ हजुरहरू 11:53 बस्नुहोस् र त्यहाँबाट पछि दिनभरि टिको लगाइराख्दा पनि हुन्छ। साइतको टिको टिप्ने 11:53 त्यसपछि लगाउँदै जाने गर्नु अत्यन्त फल प्राप्ति हुन्छ। पूर्वतिर फर्केर टिको लगाउने लगाइदिने, पश्चिम फर्केर लगाइदिनु अति उत्तम मानिन्छ। यसरी आजको दिनलाई विभिन्न रूपमा अन्य महत्त्वपूर्ण जानकारीहरू पनि आज रहन गएका छन्। अब आज कतै देश विदेश कुनै काम नगर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि राहुकाललाई ख्याल गर्नुहोला। राहुकाल भनेको 2:52 देखि 4:21 समयमा राहुकाल हुनेछ। यो समयमा कुनै नयाँ काम नगर्नुहोला। प्रस्तुत छ दिनभरिको लागि बार बेला। बिहान 5:56 देखि 7:25 रोग बेला, 7:26 देखि 8:54 उद्वेग बेला, 8:55 देखि 10:24 चर बेला, 10:25 देखि 11:53 लाभ बेला, 11:54 देखि 1:23 अमृत बेला, 1:24 देखि 2:52 काल बेला, 2:53 देखि 4:21 शुभ बेला, 4:22 देखि 5:51 समय रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आजको लागि विभिन्न रूपमा आज अष्टमी महाअष्टमीको परम पवित्र दिव्य दिन आज रहेको छ। यो दिनमा आज भगवती महागौरीले 8वटा हात भएकी धेरै स्वरूप बनाउने यस्ती भगवतीको दिव्य पूजा आराधना गर्ने, चन्दन चढाउने, रक्त चन्दन चढाउने, राता फुलहरू, रक्त पुष्प भनेको राता फुलहरू चढाउने, भगवतीलाई विशेष गरेर नरिवलहरू चढाउने, भगवतीलाई राम्रा राम्रा फलहरू अरू पनि चढाइदिने, यसरी भगवती महामायालाई नरिवल लगेर नरिवलको बलि दिने भनिएको छ शास्त्रमा। नरिवलको बलि चढाउनु भनेर शास्त्रमा उल्लेख गरिएको छ। एउटा काँचो नरिवल लगेर भगवतीको अगाडि भगवतीलाई सम्झेर फुटालेर त्यो जल चढाइदिनाले पनि तपाईँले बलि दिएको पूर्ण फल प्राप्ति हुन्छ नरिवलको बलि। त्यसो हुनाले बलि दिनको लागि त्यही बोका बाख्राहरू नै खोज्नुपर्छ भन्नु छैन, नरिवलको पनि ठुलो बलि हुन्छ यस्तो बताइएको छ। त्यसो हुनाले भगवती महामायालाई श्रद्धा भक्ति प्रेमको बलि दिएर श्रद्धा भक्ति प्रेमले पूजा गरेर नराम्रा भावनालाई चाहिँ त्यहीँ विसर्जन गरिदिनु, त्यही बलि हुन्छ। बलि भनेको त्याग्ने, त्याग दिने। के त्याग्ने त भन्दाखेरि हजुरले पालिरहेको जब बाख्रो छ अथवा तपाईँको बोकाहरू छन् तिनी लगेर तिनलाई चाहिँ वध गरेर बलि दिइन्छ। तर त्यो खास बलि त्यस्तोको लागि विधिमा आउँदैन। त्यसमा विशेष गरेर त्यसको अपेक्षा त हजुरहरूले नरिवल लगेर नरिवललाई फुटालेर चढाइदिनु, यसैमा ठुलो फल प्राप्ति हुन्छ। किनकि यो जगतकी माता जननी हुनुहुन्छ, जननीलाई उनैका सन्तानलाई लगेर काटेर चढाएकोमा त्यति चित्त बुझ्दैन जति चित्त बुझ्दछ नरिवल चढाउँदाखेरि। नरिवलको विशेष बलिको ठुलो महत्व शास्त्रमा उल्लेख गरिएको छ र यस्तो बताइएको छ शास्त्रमा। त्यस हुनाले आफ्ना भित्र भएका काम, क्रोध, मद, लोभ, मात्सर्य आदिलाई बलि दिनुहोस्, त्याग दिनुहोस्, बस तपाईँलाई पूर्ण फल प्राप्ति हुन्छ, भगवतीको कृपा वर्षिन्छ। र यस्ती भगवतीलाई विशेष गरेर पूजा गर्दाखेरि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते, यही मन्त्र जप गर्दै पूजा गर्ने र यसरी दिव्य आजको दिन भगवान भोले बाबालाई स्मरण गर्ने यस्तो परम पवित्र दिव्य दिन रहन गएको छ। आजको लागि प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
आजका ग्रह गोचर मध्यम रूपमा दैनिक ग्रह गोचर देखिएको छ। आजको दिन कसै कसैको लागि आजको दिन वरदान हुने, कसैको लागि भने आजको दिन अलिकति अभिशाप हुने देखिएको छ। सवारी साधनको प्रयोग गर्दा आहार विहारमा विशेष ध्यान दिएर काम गर्नुहोला। स्वास्थ्यप्रति पनि अलिकति विचार पुर्याएर काम गर्नुहोला। आजको दिन तपाईँको लागि आज कतै कतै राम्रो प्रगति उन्नतिका बाटा खुल्ने, कतै कतै खर्च झन्झट पनि आइलाग्ने खालको समय हो। आज प्रियजनसँग भेटघाटले पनि मन रमाउने दिन पनि देखिन्छ। कतै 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 आज शैक्षिक क्षेत्रको लागि भ्रमणको योग पनि छ, तर कसै कसैलाई भने धनलाभ हुने, मानलाभको योग पनि परेको छ भने कसैलाई भने कसैले धोका दिन पनि सक्छन्। त्यस हुनाले आजको दिन आफै नै सजग भएर विचार पुर्याएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। आजको लागि तपाईँको लागि शुभ देवताको नाम हो आज बगलामुखी। शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 9।
वृष राशि,
आजको दैनिक ग्रह गोचर यहाँको लागि अलिकति दौडधुप परिश्रम धेरै गर्नुपर्ने खालको समय हो। अनावश्यक फजुल खर्च पनि होला। माल सामान कसैको हराउने, कसैको चोरी हुने, कुनै कुनै काममा भने जस्तो नहुने, कसैलाई अलिकति कार्यमा भने जस्तो नहुने ढिला सुस्तीको योग देखिन्छ। महत्त्वपूर्ण अवसर पनि आज गुम्न पनि बेर लाग्दैन। स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। राजनैतिक कार्यमा पनि बाधा अडचनको योग छ। सानातिना समस्याले अल्झिनु पर्ने समय हो। समय आज त्यति राम्रो देखिन्न। आज ग्रह गोचर प्रतिकूल अवस्थामा गुज्रिएका हुनाले आजको दिन अलिकति मिठो बोलेर धैर्य भएर विचार पुर्याएर काम गर्नु। आजको दिन सकेसम्म आज दिन दुखीको सेवा गर्ने, आज आफ्नो मातापिताको आशीर्वाद लिएर मात्रै काम गर्नु। आजको लागि ठुला बडाको आशीर्वादले लिएको काम मात्रै, गरेको काम मात्रै शुभ हुने, अन्यथा कुनै कुनै काममा बाधा अडचन अधिक आउने खालको समय देखिएको छ। आजको लागि शुभ देवता भगवान शिवजी, शुभ अङ्क 3, शुभ मन्त्र ओम नमः शिवाय।
मिथुन राशि,
आज मान सम्मान प्राप्ति गर्ने योग बनिरहेको छ भने धन कमाउने अवसर पनि आज बृहस्पति ग्रहले देखाइरहेको छ। शत्रुहरू पराजय हुने, मित्रहरू बढ्ने, स्त्री सुख प्राप्ति हुने। आजको दिन ग्रह गोचरले गर्दा विरोधीहरू आज निष्क्रिय हुने, मित्रहरू बढ्दै जाने। ग्रह अत्यन्त दिव्य देखिएको छ। लाभदायी स्थानमा आज शनि ग्रह भएको हुनाले तपाईँको गरेको मेहनतको मिठो फल प्राप्ति हुने योग छ। आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो दिन छ। वैदेशिक रोजगारी पनि सफलताको योगमा देखिन्छ। धर्म कर्मप्रतिको सद्भावना पनि सुधार भएर आउला। कृषिजन्य व्यवसाय पनि तपाईँको लागि फस्टाउने योग छ। वैदेशिक रोजगारले जीवनयापन गर्नको लागि अझै सुधार पुर्याउने खालको देखिन्छ भने आजको दिनमा गरेका दैनिक काम कारोबारको दृष्टिकोणले हेर्दा आजको दिन तपाईँको लागि धेरै मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान नारायण, शुभ अङ्क तपाईँको लागि 3, शुभ मन्त्र ओम नारायणाय नमः।
कर्कट राशि,
समय तपाईँको लागि दिव्य दिन देखिएको छ। आजको दिन तपाईँको लागि आफूले गरेका काम सफल गरेरै छोड्ने खालको समय हो। आजका ग्रह गोचरले गर्दाखेरि ठुला ठुला काममा सफलता मिल्ने, राजनीतिमा राम्रो वर्चस्व कायम हुने, सोची आँटेका काम आज घर बसी बसी आफ्नै बुद्धि विवेकले सफल हुने खालको समय देखिन्छ। भोलिको प्रभाव चारैतिर फैलिएर आउला। मान सम्मान पाउने अवसर पनि जुटेको छ। बुध ग्रह राम्रो भएको हुनाले बोली वचनले सबै व्यक्ति आफन्त हुँदै जानेछन्। र आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। आज शैक्षिक क्षेत्रमा राम्रो तरक्की होला। शुभचिन्तकको राम्रो सहयोग मिल्दै जाने, गरेका कामले राम्रो प्रतिफल ल्याउने खालको समय हो। समय उत्तम छ। आज तपाईँलाई भाग्यले साथ दिँदै जाने र सफलता नै सफलता हात पर्ने आज अनुकूल समय चलेको हुनाले आजको दिन तपाईँको लागि सबैले विश्वास र भरोसा पनि गर्नेछन्।
गरेका कामबाट राम्रो प्रगति उन्नति हुँदै जाने, राम्रा राम्रा काम बन्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रातो, शुभ देवता भगवान श्याम सुन्दर, शुभ मन्त्र ओम नमो भगवती।
सिंह राशि।
समय अति उत्तम आज तपाईँको दिन देखिएको छ। प्रेममा मधुरता छाउला। नोकरी र सामाजिक क्षेत्रबाट सम्मान पद प्रतिष्ठा बढ्ने दिन हो। धार्मिक यात्राको योग पनि आज तपाईँको लागि राम्रो देखिएको छ। आज शुभ कार्य तपाईँको लागि बन्दै बन्दै जानेछन्। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने खालको शुभ दिन हो। मित्रहरूको आगमनले आज समयले साथ दिँदै जानेछ। आज गरेका कामको राम्रो प्रतिफल आउने, सफलता मिल्दै जाने, शुभ कार्य गर्ने अवसर आज ग्रहले जुटाइरहेको छ। आज तपाईँको भाग्य अनुकूल चलिरहेको छ। पारिवारिक जीवनमा आज खुसियाली नै खुसियालीपूर्ण दिन यहाँको देखिएको छ। आज दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने, लक्ष्मी माता दाहिने भएको दिन हो, जस कारणले गर्दा तपाईँलाई हरेक कार्यमा राम्रो तरक्की उन्नति प्रगति हुने, सोचे आँटेका काम पुरा हुँदै जाने, चौतर्फी सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। शुभ रङ तपाईँको लागि रहेको छ खैरो रङ, शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको लागि 3, शुभ मन्त्र ओम नमः शिवाय।
कन्या राशि।
आजका दैनिक ग्रह गोचरले गर्दा अलिकति मेहनत र कडा परिश्रम गर्नुपर्ने खालको समय देखिन्छ। समयले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पारिरहेको अवस्थामा ग्रहहरू गुज्रिएका छन्। ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आज राम्रै काम गर्दा गर्दै पनि कतै कतै अलिकति भने जस्तो नहुन पनि सक्ने खालको समय हो। समयले आज तपाईँलाई थोरै अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने खालको समय देखिएको हुनाले सजग भएर विचार पुऱ्याएर काम गर्दा राम्रो हुने खालको समय हो। समय आजको लागि सामान्य रूपमा गुज्रिएको छ। ध्यान दिएर काम गर्नु तपाईँको लागि उत्तम हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। राजनीतिक क्षेत्रमा आज लाग्नु त्यति राम्रो होइन। स्वास्थ्य र घर खर्चमा अलिकति ख्याल गर्नुहोला। अनावश्यक भ्रमण हुने, चोटपटकको पनि डर हुने, स्वास्थ्यमा शरीरमा अलिकति चिडचिडपना आउने खालको समय छ। समय त्यति राम्रो नभएको हुनाले आज भगवान शिवजीलाई उपासना गर्नुहोस्। ओम महामृत्युञ्जयाय नमः मन्त्र जप गर्नु। आजको लागि शुभ अङ्क तपाईँको रहन गएको छ 1।
तुला राशि।
तपाईँले गर्दा आजको दिन तपाईँको मेहनतले तपाईँलाई आज राम्रो अवसर दिलाउनेछ। आजको दिन कार्य सिद्धिदायक दिन देखिएको छ। राम्रा कामहरू बन्दै बन्दै जाँदा मन पनि प्रसन्न हुने, काम गर्नमा पनि मन लाग्ने, सामाजिक नेतृत्व हात पार्ने खालको समय हो आज। व्यापारमा पनि राम्रै फाइदा हुँदै जाला। लगनशीलताले कीर्तिमानी दिलाउनेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले महत्त्वपूर्ण कार्य बन्दै जाला। काम गरेर आफूले आज राम्रो नाम दाम इनाम कमाउने दिन हो भने आजको दिन तपाईँको कर्तव्य पारायणताले सबैले तपाईँलाई सहयोग गर्नेछन्। साथीभाइहरूसँग रमाइलो गर्ने, आँटेका काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू र घर परिवारमा केही नयाँ काम बन्ने अवसर जुटेको छ। घरमा कुनै न कुनै महत्त्वपूर्ण कार्यले तपाईँको दिन आज अनुकूल राम्रो हुने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान श्रीराम, शुभ अङ्क तपाईँको आज 6, शुभ मन्त्र ओम श्री सीतारामचन्द्राभ्याम नमः।
वृश्चिक राशि।
समय अत्यन्तै दिव्य ग्रहहरू चलिरहेका छन्। आजको ग्रहमा बुध ग्रह राम्रो भएको हुनाले तपाईँको बोली वचन अत्यन्त मिठो हुने, बोलीको भरमा ठुला ठुला कामहरू सम्पन्न गर्ने अवसर ग्रहले जुटाइरहेको छ। तपाईँले गरेको मेहनतको मिठो फल प्राप्त हुने, तपाईँले सामान्य प्रयत्न गर्दा पनि ठुला ठुला काम सफल हुने दिन, विभिन्न अवसरले पनि तपाईँलाई साथ दिँदै जाने योग बनेको छ। भविष्यका लागि आज गरेको काम तपाईँको लागि दिगो फाइदाजनक हुने, राम्रो भाग्यले जग बसाउने मौकाको योग छ। आजको कामको सन्दर्भमा ठुला ठुला व्यक्तिसँग भेटघाट हुने, मित्रता बढ्ने योग, नोकरी तथा व्यवसायमा विशेष लाभ हुने र आफूले गरेका कामबाट विशेष फल प्राप्त हुने, चारैतिरबाट यश कीर्तिमान सम्मान मिल्ने दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। चारैतिरबाट आज तपाईँको कार्य सिद्धि हुने, भौतिक सुख सुविधाहरू बढ्ने दैनिक ग्रह गोचर तपाईँको लागि फलदायी रहेको छ। शुभ अङ्क 9, शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः।
धनु राशि।
लक्ष्मी दाहिने भएको दिनमा आजको दिन तपाईँको लागि आर्थिक कारोबारमा पूर्ण लाभ मिल्नेछ। तपाईँलाई आज सोचेका काम पुरा हुँदै जानेछ। माया प्रेममा पनि आज रमाउने दिन हो। जसरी पनि आज तपाईँको दिन खुसियालीले चट्ट पर्ने, रमाउने, नाच्ने गाउने र साहित्य कला सङ्गीतमा रुचि बढेर आउने, चौतर्फी आज तपाईँको लागि खुसियाली नै खुसियालीपूर्ण दिन देखिएको छ। राम्रै राम्रा अवसरले साथ दिँदै जाला। शैक्षिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, हरेक क्षेत्र तपाईँको लागि धेरै राम्रो उत्तम फल प्राप्ति हुने खालको समय देखिएको छ। बोली वचनबाट पनि तपाईँका आफन्तीले तपाईँलाई सहयोग गर्नेछन्। रमाइलो र खुसियालीपूर्ण दिन यहाँको देखिएको छ। आजको दिन यहाँको लागि जागिरमा पनि आज आनन्द बर्सिएला। आज घर परिवारमा पनि सुखै सुख आनन्दै आनन्दको दिन छ। चारैतिरबाट सोचेका आँटेका कामहरू, चिताएका कामहरू पुरा हुँदै जाँदाखेरि आफूलाई आनन्द आउने खालको समय हो। अब गर्दै आएका काम तपाईँको लागि आज फलदायी हुने, राम्रो हुने, सोचेका काम पुरा हुने दिन देखिन्छ।
मकर राशि।
आजको ग्रह स्थिति तपाईँको लागि भने त्यति अनुकूल भने देखिएको छैन। अनावश्यक रूपमा बढी खर्च हुने खालको दिन छ। प्रेम सम्बन्ध होस् वा दाम्पत्य जीवन होस्, झै झगडाको किचलो पर्न सम्भावना देखिन्छ। आजको दिन तपाईँको लागि विशेष गरेर आज शनि ग्रहले तपाईँलाई अलिकति कुदृष्टिले देखेको हुनाले झुट्टा आरोपहरू आउने, मन चञ्चल हुने, कहिले कहिले सन्चो नहुने, कसै कसैलाई अलिकति मनमा बेचैनीहरू हुने, मनमा आनन्द नआउने खालको समय देखिएको छ। र यसलाई बच्नको लागि आफ्ना इष्टदेवलाई स्मरण गर्नु र आजको लागि राम्रो होस् भन्नको निमित्त तपाईँले विशेष गरेर ओम सोम सोमाय नमः यो मन्त्र जप गर्नु। सम्भव हुन्छ भने आजको दिन चन्द्रमालाई सायंकाल दर्शन अझै शुभ फल प्राप्ति हुने मानिएको छ आज तपाईँको लागि। भने आजको लागि तपाईँको शुभ देवता भगवान शिवजी, शुभ मन्त्र ओम सोम सोमाय नमः, शुभ अङ्क तपाईँको रहेको छ 6।
कुम्भ राशि।
राजनीतिक क्षेत्रमा राम्रो वर्चस्व कायम हुने खालको शुभ दिन यहाँको देखिएको छ। धेरै सुख सुविधाहरूको अनुभव हुँदै जाला। आम्दानी राम्रै हुने खालको छ। निकै मेहनत गर्दा कार्य सम्पन्न हुने दिन हो आज। बौद्धिक क्षेत्रमा पनि सफलता मिल्दै जानेछ। शैक्षिक क्षेत्रमा तपाईँलाई राम्रो योग देखिएको छ। आँटेका काम बन्दै जानेछन् भने घरमा कुनै न कुनै शुभ कार्य गर्ने अवसर जुटिरहेको छ। आफन्तसँग पूर्ण सहयोग मिल्नेछ। आँटेका कामहरू गर्दै जानु, सफलता हात पर्दै जानेछ। उद्योग व्यवसायबाट विशेष लाभ मिल्ने, देश विदेशका काम राम्रो हुने, नोकरी र रोजगारीको राम्रो अवसर जुटेर आउला। अपरिचित व्यक्तिले पनि तपाईँलाई पूर्ण सहयोग गर्नेछन्। घर परिवारबाट सुख सन्तोष मिल्ने खालको दिन छ। मनमा उत्साह र उमङ्ग छाउनेछ। गाडी वाहनको शुभ योग आज यहाँलाई राम्रो जुरिरहेको छ। समग्र दिन आजको लागि तपाईँलाई उत्तम राम्रो शुभ दिन यहाँको देखिएको छ। शुभ देवता गणेश भगवान, शुभ मन्त्र ओम गं गणपतये नमः, शुभ अङ्क 5।
मीन राशि।
सफलताले साथ दिने खालको आज ग्रह देखिएका छन्। आज बुध ग्रह राम्रो भएको हुनाले आत्मबल बढेर आउला, काम गर्नमा मन लाग्ला। आजको दिन तपाईँको शुक्र ग्रहले पनि छोटो समयमा निकै लाभ मिल्ने खालको समय छ र अध्ययन अध्यापन शैक्षिक क्षेत्रमा पनि आज तपाईँको फराकिलो बन्दै जाला। नयाँ नयाँ ज्ञान सिक्ने, नयाँ नयाँ कुराहरू सिक्ने खालको समय देखिन्छ। नयाँ काम गर्ने अवसर पनि आज यहाँलाई मिलेको छ भने व्यापारले राम्रो दिगो फाइदा दिने खालको समय छ आज। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन हो। तपाईँको मेहनतको राम्रो नतिजा हात पर्ने र भाग्यले पूर्ण साथ दिने अत्यन्त उत्तम शुभ दिन आज यहाँको देखिएको छ। लक्ष्मी दाहिने छन्, गणेश सम्मुख छन्, जस कारणले गर्दा आजको दिन तपाईँको मेहनतको राम्रो नतिजा हात पर्ने र सफलता मिल्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान विष्णु, शुभ मन्त्र श्री विष्णवे नमः, शुभ अङ्क तपाईँको आज रहेको छ 1। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 15 गते बुधबारको दिन, भोलि नवमी तिथि, महानवमी तिथि भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओ सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।